सोमबार भनेको नि हजुर, जति हामीले आमालाई आमा शब्द पुकार्छौँ त्यस्तै सोमबार पनि कति आनन्द छ, एकदम रसमय बार, भोलेनाथको प्रिय बार सोमबार। हजुरहरू सबैजना माता पिता दाजुभाइ दिदी बहिनी साना साना बाबु नानीहरू पनि यस पवित्र धाममा पाल्नु भएको छ। पक्कै पनि एउटा एउटा कामनाले पाल्नु भएको होला, होइन? आज व्रत पनि हो, मुख सुक्यो होला नाच्दा नाच्दा। के के कामनाले पाल्नु भएको छ? यदि हजुरको अगाडि प्रत्यक्ष भगवान प्रकट हुनुभयो भने हजुरको यो भक्ति, हजुरको नाच, यो हजुरको यति तन्मयसँग यदि आफूलाई नचाउनु भएको छ यो भौतिक शरीरलाई, अनि यो देखेर भगवान प्रत्यक्ष प्रकट हुनुभयो र हजुरलाई ल भक्त तिमीलाई देखेर ज्यादै प्रसन्न भए, ल वरदान माग भन्यो भने के माग्नुहुन्छ? ल भन्नुहोस्, के के माग्नुहुन्छ होला है? मेरो काम बनोस्, मेरो पति विदेश जान लाग्छ काम बनोस्, अथवा मैले यस्तो व्यवसाय गर्न लागेको त्यो बनोस्, मेरा सन्तानको यो यस्तो भओस् भनेर कामना गर्नुहुन्छ होला, होइन? त्यही हो। अनि स्वर्ग जान पाऊँ भन्नुहुन्छ होला। त्यति हो? त्यति हो त? होइन होला। हजुरलाई यति छमछम नाच्ने शरीर दिनुभएको भगवान, हजुरलाई सुन्दर जीवन दिनुभएको भगवान, हेर्नुहोस् त, आहा कति राम्रो शरीर हजुर, कति राम्री राम्री। अहिले त झन् यो कलियुगमा त कालो त कोही हुँदैन के, धेरै क्रिम लाएर नि है पुरै त्यो माताले जन्म दिनु हुँदाखेरि छुट्टै हुन्छ हाम्रो यो छाला। जब अनि यहाँ संसारमा यो संसारको रमझममा नाच्न लागेपछि के हुन्छ, यो छाला त कालो जति अहिले कोही पनि देखिन्न कि, सबै गोरो गोरो होइसिन्छ, सबै माता पिता दिदी बहिनी बाबु नानी सबै गोरो के। अनि भगवान्ले ल वरदान माग्यो भन्यो भने हजुरले के माग्नुहुन्छ त ल भन्नु त? हामी यो भौतिक जगतमा रमाउने मात्रै कामना लिएर हामी त्यसरी नै भगवान्सँग माग्छौँ, तर यति सुन्दर शरीर प्रदान गर्नुभएको भगवान्लाई हामी कहिल्यै माग्दैनौँ। हामी बार्गेनिङ गरी गरी पूजाको सामग्री लिएर मन्दिर जान्छौँ अरे, अनि धेरै माग्छौँ अरे के। त्यतिखेर भगवान्ले के भन्नुहुन्छ थाहा छ? हे भक्त, हे मनुष्य, तिमीलाई मैले करुणा गरेर यति सुन्दर जीवन दिएँ, तिमी सधैँ यहाँ भिखारी बनेर माग्न आउँछौ, कहिले कहिले त मलाई पनि भेट्न आउन, मैले पनि तिमीलाई भेट्न मन छ भन्नुहुन्छ अरे के। हामी त्यो कहिल्यै कल्पना गरेका छौँ त? हतार हतार मन्दिर जान्छौँ, त्यसपछि ओहो गएपछि ठ्याक्क मुखमा हेर्छौँ र दर्शन गरेर फ्याट्टै फर्किन्छौँ। त्यो होइन। हामी मन्दिरमा गइसकेपछि, त्यो भगवानको दरबारमा गइसकेपछि पहिला हामीले भगवान श्रीहरिको चरणको दर्शन गर्नुपर्छ। हजुर, चरणको दर्शन मजाले निहालेर हेर्ने। तर धेरै भक्तहरू के गर्नुहुन्छ, घन्टौँ लाइनमा बसेर जानुहुन्छ। अनि उहाँ गइसकेपछि त्यो आनन्दमय भगवानको समीपमा जानुभएपछि हे भगवान मलाई यो देऊ त्यो देऊ भनेर आँखा चिम्मा गर्नुहुन्छ। आफ्नो सन्तान भोक लाग्यो कि तिर्खा लाग्यो कि प्यासी छ कि भोकी छ कि अनि अनिदो छ कि सुतिरहेको छ कि मातालाई थाहा हुँदैन र। हामी भगवानको सन्तान हो, हजुरलाई के चाहिएको भगवानलाई थाहा हुन्छ। हजुरले धेरै झोली फिजाएर यसरी देऊ भन्नुपर्छ त। भगवानको चरण देख्नु हामी त आँखा खोलेर दर्शन गर्नुपर्छ, आँखा चिम्म गरेर होइन। हजुर हामी अन्तर्यामी होइन नि हजुर, हामी त यो नाशवान शरीरमा यो नाशवान संसारमा छौँ, भौतिक जगतमा छौँ। एक दिन एक मुठी राग बनेर जानु छ। जिजु गए, बाजे गए, गए बन्धु भाइ, हामी पनि जाने हो त्यही बाटो समय। राधे राधे। अनि के को लोभ, के को ईर्ष्या, के हजुरलाई सधैँ भिखारी भएर माग्नु परेर मन्दिरमा गएर भगवान मलाई यो देऊ त्यो देऊ त्यो देऊ त्यो देऊ, तिमीलाई त यति सुन्दर जीवन दिएको छु, तिमी आफूमाथि विश्वास गर्दैनौ, तिमी आफूभित्रै खुसी छ, खुसी खोज्दैनौ, तिमी खुसी खोज्न मलाई खोज्न कहाँ कहाँ भौतारिन्छौ। पहिला आफूलाई चिन, आफूलाई बुझ, किनकि यो नाशवान शरीरमा रहेर पनि तिमीले मलाई प्राप्त गर्ने त्यो सङ्कल्प गर्दैनौ। तिमी जतिखेर पनि मेरो सन्तानलाई देऊ, मेरो पति कोहीसित नलागोस्, पतिले कसैलाई नहेरोस्, मेरो पत्नी कतै नजाओस्, म सम्पत्ति कमाउन विदेश गएको छु, आउँदा घरबार शून्य गरेर जाने पो हो कि।
ल हेर्नुहोस् त, ल है भगवान रक्षा गरिदिनु। काम अराको अराई अराको अराई गर्छौँ क्या भगवानलाई। ल हेर्नुहोस् त, हामीले त भगवानलाई त नोकरै जस्तो, हे भगवान यो गरिदेऊ, त्यो गरिदेऊ, यो गरिदेऊ। अनि हजुरलाई सुन्दर जीवन दिनुभएको को त? राधे राधे। अब मैले धेरै टाइम लिएन, थोरै मात्रै टाइम लिन्छु, किनकि यो भगवान अनन्त, भगवानको कथा अनन्त छ। यो रसमा हामी सागरमा डुबेपछि त हामी यति आनन्द हुन्छौँ कि, तर समय एकदम थोरै छ। हाम्रो यहाँ आदरणीय माताजीहरू पनि पाल्नु भएको छ, त्यसले गर्दाखेरि अब म थोरै मात्रै भन्छु है हजुरलाई। के माग्नु पर्ने रहेछ त भगवान अगाडि आउनुभयो भने? भक्ति। हे भगवान, मेरी माताले मलाई मृत्युसँग युद्ध गरेर जन्म दिनुभयो, त्यतिखेर भन्नुहुन्छ रे, ए मृत्युदेव, तैँले जितिस् भने मलाई लैजालास्, यदि तँलाई जिते भने मैले मेरो काखमा सन्तान लिएर यो धरतीमा मैले मेरो सन्तानलाई दिव्य जीवन प्रदान गर्नेछु भनेर माताले त्यो बाचा गरेर अनि मृत्युसँग युद्ध गरेर हामीलाई जन्म दिनुहुन्छ अरे। अनि हामी खाएर खाए किरा चाहिँ खाएको खाइ रमण गरेर सन्तान जन्माउने सुत्ने त्यति मात्रै हो त? त्यो होइन। हे भगवान, हिजोसम्म मैले के के गरे, पाप गरे कि धर्म गरे थाहा छैन भगवान। आज यो पावन पवित्र क्षेत्र यो श्री पशुपति धाममा आएर शताक्षी कमला भगवान दासीको मुखार बिन्दबाट अमृतमय बुँदहरू बर्सिरहेको छ। अनि पूजनीय गुरुदेवहरूको मुखार बिन्दबाट अमृतमय ज्ञानका बुँदहरू, थोप्पाहरू, विभूतिहरू बर्सिरहेको छ। मैले एक एक समातेर मेरो जीवनमा अहिले भर्खरै एउटा रुटिन बनाएर त्यो रुटिनमा छिरेर मेरो यो नाशवान शरीरमा रहेर पनि मैले हजुरलाई प्राप्त गर्न सकौँ भगवान। जे हामीलाई प्राप्त छ नि त्यो नै पर्याप्त छ कि। हे भगवान, हजुरले प्रदान गर्नुभएको जो मैले प्राप्त गरेको छु त्यो नै मेरो जीवनको पर्याप्त हो प्रभु। मलाई सिर्फ हजुर चाहिन्छ प्रभु। हे नाथ, म हजुरको भगवान। जब मालिक नै हाम्रो भइसकेपछि त हामीलाई यो संसारको यो सानो सानो चिज किन चाहियो र, होइन र? आमाको काखमा नै बस्न पायो भने खेलाउना कुन सन्तानले हेर्छ र? आमाको काखमा जब खुट्टा फाली फाली खेल्न पाइयो भने खेलौनाको रस हुन्छ त? हुँदैन। अनि हजुर हामीलाई दुःख नपर्ने होइन, यो संसारमा सबै दुखी छ, सुखी कोही छैन। कोही तन दुखी, कोही मन दुखी, कोही धन बिन रहता उदास, थोडे थोडे सब दुखी, सुखी केवल रामको दास। हे भगवान, म हजुरको दासी हो प्रभु, मैले हजुरलाई प्राप्त गर्न सकौँ भगवान। हे नाथ, यो नाशवान शरीरमा रहेर यदि मैले हजुरलाई प्राप्त गर्न सकेन भने फेरि 84 लाख योनिमा म घुम्नुपर्छ, चक्कर लाउनुपर्छ। थाहा छैन, आज त मलाई हजुरले कृपा गरेर मानव देह दिनुभयो, मानव मेरो मनुष्य मेरो माता बनेर यो धरती काखमा आएँ म। भोलि म कुन जनावर माता बन्ने हो थाहा छैन भगवान। म यो 84 लाख योनिमा मलाई चक्कर लाउनु छैन। हे प्रभु, मलाई हात दिनुहोस् भगवान भनेर बलिन धारा आँसु खसाल्नुहोस्। भगवानले पनि जुन हजुर धेरै जसो माता हुनुहुन्छ, माताले जुन सन्तान रोइरहेको छ उसैलाई नै दुईटा हातले उठाएर काखमा राख्नुहुन्छ। खेलौनामा भुलिरहेको सन्तानलाई उठाउनुहुन्छ त? उठाउनुहुन्न। त्यसरी नै कोहीसित नरुनुहोस्। यो संसार भनेको नि स्वार्थी हो। यो संसार के हो? मोहको यो एउटा जाल हो। यो संसार जालमा जब फसिएपछि नि हामी कहिल्यै निस्किन सक्दैनौँ। हो, जिन्दगी बिताउनलाई सहारा चाहिन्छ, तर सहयात्री सम्झेर ठिक्क अघि हाम्रो पूजनीय गुरुदेवले भनिसक्नुभयो, बडो दिव्य ज्ञानहरू उहाँले भन्नुभएको छ। म उहाँलाई एकदम हृदयदेखि नमन गर्छु र हजुरहरू शान्त भावले सुनिदिनु भएको हजुरहरूप्रति पनि नमन गर्छु। हामीले यदि भगवान आउनु भए पनि नआउनु भए पनि के माग्नुपर्छ त? भगवान म हजुरको प्रभु, मलाई हात दिनुहोस् है प्रभु, त्यो हात समातेर म सत्मार्गमा लागेर मेरो जीवन धन्य बनाउन सकौँ, जो कि 84 लाख योनिमा फेरि चक्कर लाउन नपरोस् भनेर हामीले माग्नुपर्छ। यति भन्दै हेर्नुहोस् न, तपाईँहरूको काखमा बोलिराखौँ जस्तो त मलाई अति इच्छा छ, तर समयभन्दा बलवानहरू केही पनि छैन हजुर।
नचाहँदा नचाहँदा पनि हजुरको काखबाट म अब बिदा भएर जाँदैछु, गुरुको काखबाट नि बिदा भएर जाँदैछु। हजुरले सायद मलाई त्यति राम्रोसँग चिन्नु भएको छैन होला। म यो कस्तो भने चित्रमा भन्दा पनि चरित्रमा आफूलाई चिनाउने मान्छे, धेरै म फोटो खिच्ने फेसबुक यता इन्टरनेटतिर म त्यति जाँदिनँ। त्यसले गर्दा के हुन्छ, यो सम्मान भन्ने कुराले अहम बढाउँछ हामीलाई। ओहो म त ठुलो मान्छे भएछु कि हो, मलाई सबैले जय जयकार गर्यो भनेर अहम जब आइसकेपछि भगवान टाढा जानुहुन्छ। त्यही भएर अलिकति आफ्नै तरिकाले म मेरो गन्तव्यमै लाग्ने मान्छे हो। यति भन्दै भगवानको दासी, दासी किन भनेको त भन्दा दासी शब्दमा अहिले धर्ममा धेरै प्रहार भएको छ। म भगवानको दासी हो प्रभु, हो म माताको माध्यमले यो धरतीमा आएँ, आमाको माध्यमले आएँ, पिताको माध्यमले आएँ, तर म हजुरको दासी हो। यो संसारमा, यो भौतिक जगतमा रिस पनि कसैसँग छैन, रस पनि कसैसँग छैन। राधे। यति भन्दै यो भव्य भव्य यो एकदम दिव्य कार्यक्रम सङ्कल्पकर्ता हाम्रो पूजनीय गुरुदेव, हामी सबै श्रद्धालु भक्तजनको एक अभिभावक भएर यसरी यो पुण्य कर्म पुण्य भूमिमा उहाँले यत्रो कार्यक्रम गर्नुभएछ। हजुरसँग नम्र भावले मैले पनि हजुरसँग फेरि पनि बिन्ती गर्छु, अहिले उहाँलाई आफ्नो गच्छे अनुसार, मैले मागेको होइन, फेरि हजुरको इच्छा अनुसार हामीले सपोर्ट गर्नुपर्छ। किनकि आज यो श्री पशुपति धाममा, यो पवित्र धाममा नचाउने पाइतला भोलि हामी कैलाश धाममा नचाउन पाउने छौँ,
जय हो, जय हो, जय।
हो कि होइन त? त्यसै गरी यो सम्पूर्ण टिममा मैले उहाँहरूलाई धन्यवाद दिने नै एउटा शब्दै भेट्दैन के मैले, किनकि यता कलाकारज्यूहरू पनि अति नै अति प्रिय कलाकार, यति मधुर भावमा भगवानको सङ्कीर्तन गाउनुहुन्छ कि मलाई लाग्छ ओहो यो यिन उहाँहरू त सँगै सधैँ बस्न पाए हुन्थ्यो उहाँहरूसँग जस्तो लाग्यो। त्यसपछि हाम्रो पञ्चेबाजा हुनुहुन्छ, उहाँहरू एकदमै पूजनीय हुनुहुन्छ, उहाँहरू पनि मैले एकदमै नमन गर्छु, किनकि मभन्दा उमेरले ठुलो पनि हुनुहुन्छ, सानो पनि हुनुहुन्छ होइन, उमेरले भन्दा पनि उहाँहरू ज्ञानको।
जिन्दगी हो बित्यो नि शिव भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि शिव भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि शिव भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि शिव भजन कहिले नभुल। अरे आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि शिव भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि शिव भजन कहिले नभुल। शिव भजन कहिले नभुल। हरे शिव भजन कहिले नभुल। हरे बन्धु बसी चारैतिर पत्नी बसिन् सिरा। बन्धु
बन्धु बसी चारैतिर पत्नी बसिन् सिर।
जीवले गाती अन्तै लियो बागमतीको तिर। आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि शिव भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि शिव भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि शिव भजन कहिले नभुल।
शिव भजन कहिले नभुल।
खै त ताली। आहा, जय हो, कति सुन्दर।
कोही त पछाडि नाच्नु भएको, नाच्नु है नाच्नु। अरे आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, शिव भजन कहिले नभोला। आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, शिव भजन कहिले नभोला।